थोरै मात्रामा उपस्थित छौँ। हाम्रो यो सानो एउटा फिल्मको कास्टिङ जस्तो हो।
रबि लामिछाने जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
रबि लामिछाने जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। यदि त्यो फसाइयो भने नेपालमा रक्तपातको सुरुवात हुन्छ। यो सरासर झुटो।
नेपालीको मुटुको ढुकढुकीमा बस्न सफल हरेक नेपालीको शान, नेपालीको गौरव रबि लामिछानेलाई विभिन्न प्रोपेगेन्डा रचाएर राज्यले फसाउन खोजेको छ भन्ने हामी नेपालीहरूले बुझेका छौँ र यो स्वतःस्फूर्त रूपले गरिएको कार्यक्रम हो।
म्याच हुँदाखेरि हामी टुलु टुलु हेरेर बस्न सक्दैनौँ। हामी ल्याउन सक्छौँ।
सम्माननीय प्रधानमन्त्री केपी ओलीजी, तपाईँ प्रधानमन्त्री भएपछि भएको यो देशको काण्डै काण्ड मध्ये रबि लामिछाने काण्ड अन्तिम काण्ड हुन सक्छ।
हामी तपाईँको लागि मर्न र मार्न तयार छौँ। हामी लाखौँ जनता उतारेर तपाईँको न्यायको निमित्त हामी बलिदान दिन तयार छौँ।
उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार। जुन 2-3 दिनदेखि, जुन एक हप्तादेखि भइरहेको जुन अब हत्याकाण्डमा जुन रबि लामिछाने हाम्रो महान पत्रकार, नेपालीको मनका ढुकढुकी पत्रकार रबि लामिछानेलाई हिजो जसरी नियन्त्रणमा लिएको छ, त्यो अब लिएर जुन चितवन जिल्ला अदालतले गएर 5 दिनको म्याद थपिएको छ। हामीले पर्ख र हेर भन्ने डिसिजन लिएर बस्यौँ। जब 5 दिनको म्याद थपियो त्यसपछि हामी हाम्रो कार्यक्रम अगाडि बढायौँ। विभिन्न घटनाक्रम तपाईँहरूले निहालिराख्नु भएको छ। यी घटनाक्रममा सोझा साझा र देश गरिब र निमुखाको आवाज बुलन्द गर्ने व्यक्तिहरूलाई राज्य सत्तामा उनीहरूले सधैँ नै धरपकड गर्ने जुन तपाईँहरूले देखिरहनु भएको छ, यसका विरुद्ध हामी युवाहरू नउठी, हामी जनताहरू नउठी हुँदैन। युवा शक्ति भनेको यस्तो शक्ति हो, वायु शक्ति हो। युवा शक्ति, वायु शक्ति कस्तो हुन्छ भने सिधा रूपलाई त्यो वायु शक्तिले दायाँ ढाल्छ कि बायाँ ढाल्छ भन्ने कुरो त्यो युवा शक्ति जस्तै वायु शक्तिले गर्छ। त्यो युवाको शक्ति। अहिले हामी थोरै मात्रामा उपस्थित छौँ। हाम्रो यो सानो एउटा फिल्मको कास्टिङ जस्तो हो हैन, तर यदि धरपकड गर्दै गएर हैन हामीलाई पनि नियन्त्रण गर्न खोजिएर, हामीलाई पनि अभद्र व्यवहार गरिएर जब गर्न खोजिन्छ भने यसलाई नेपाली जनताले 3.5 करोड नेपाली जनताले सहनेवाला छैन। हत्या भयो त्यो दुःखद हो, त्यसको निष्पक्ष छानबिन हुनुपर्छ, आफैमा दुःखद हो। तर एउटा पत्रकारलाई भोलि अर्को कसै एउटा राजनीतिक उच्च तहमा भएको मान्छेलाई चाहिँ दोष लगाएर उसलाई पनि यस्तै गरी चाहिँ कोही एउटा व्यक्तिले आत्महत्या गरेर फसाउन सकियो भने यो सरकारले कारवाही गर्ला त? हो, यही प्रश्नसहित हामी नै उपस्थित भएका छौँ। अब तपाईँ हामीको आवाजलाई बुलन्द गराएर एकजुट भएर अगाडि बढ्नुपर्छ। हस्, धन्यवाद।
रबि लामिछाने जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
रबि लामिछाने जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
रबि लामिछानेलाई रिहाई गर,
रिहाई गर, रिहाई गर।
रबि लामिछाने जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
रबि लामिछाने जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
रबि लामिछाने सरलाई रिहाई गर,
रिहाई गर, रिहाई गर।
नमस्कार सम्पूर्ण युवा साथीहरूलाई। आज हाम्रो यो अनौपचारिक कार्यक्रम हो। यो युवाहरूको आक्रोश हो। राज्यले एउटा स्वतन्त्र पत्रकार जो नेपालीको मुटुको ढुकढुकीमा बस्न सफल हरेक नेपालीको शान, नेपालीको गौरव रबि लामिछानेलाई विभिन्न प्रोपेगेन्डा रचाएर राज्यले फसाउन खोजेको छ भन्ने हामी नेपालीहरूले बुझेका छौँ र यो स्वतःस्फूर्त रूपले गरिएको कार्यक्रम हो। आजको कार्यक्रम अनौपचारिक कार्यक्रम भएको हुँदाखेरि हामीसँग धेरै वक्ताहरू छैनन्, थोरै वक्ताहरू हुनुहुन्छ। त्यसमध्ये यो युवा आक्रोश र यो जब राज्यले, प्रशासनले, नेपाल प्रहरीले रबि लामिछानेलाई समातिसकेपछि सामाजिक सञ्जालमा सबैभन्दा बढी आक्रोशित भएर पोस्ट गर्नुहुने मैले देखेको नगेन्द्र देउजाजी, म उहाँलाई उहाँको दुई शब्द बोल्नको लागि आह्वान गर्दछु।
म रवि दाईको अन्धभक्त पनि होइन। म उहाँको निडर पत्रकारिताको निमित्त म उहाँलाई सलाम गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मैले चितवनवासीमा हिजो एउटा फेसबुक स्ट्याटस लेखेर मैले हालेको थिएँ, म पनि चितवनवासी हुँ। आज चितवनमा 2 लाख मानिसहरू उत्रिँदाखेरि मैले पनि त्यहाँ 1000देखि 2000सम्म साथीभाइहरू त्यहाँ पठाएको छु। म काठमाडौँबाट नेतृत्व गरिरहेको छु। म भोलि चितवन पनि पुग्न सक्छु। किन भन्दा 4 दिनको म्याद बढ्दाखेरि हामी टुलु टुलु हेरेर बढ्न सक्दैनौँ। हामी आन्दोलनको आँधीबेरी ल्याउन सक्छौँ। हो, यदि रबि लामिछानेले आफूले नै भनेका छन् कि म स्वयं निर्दोष छु। हो, एउटा भिडियोको कारणले गर्दा यी दलाल सरकारले रबि लामिछानेलाई फसाउने काम गरेको छ। यदि त्यो फसाइयो भने नेपालमा रक्तपातको सुरुवात हुन्छ। यो सरासर झुटो रबि लामिछानेलाई फसाउने षड्यन्त्र गरेको छ। यदि भिडियोको कारणले रबि लामिछाने बस्छ भने हामी पनि एउटा भिडियो सार्वजनिक गर्न तयार छौँ। बसेर एउटा भिडियो सार्वजनिक गर्छौँ। म आत्महत्या गर्न तयार छु। यी गणतन्त्र साथीले मलाई गोली हानेर मार्यो अरे म भोलि प्रचण्डको विरुद्धमा म भिडियो बनाउन चाहन्छु कि म नगेन्द्र देउजा बोल्दैछु। मलाई पनि यो गणतन्त्रवादी सरकारले मार्न लाग्यो, त्यसैले म विवश भएर आत्महत्या गर्न तयार छु। म जिउँदै जल्न तयार छु। के त्यो भिडियोले प्रचण्ड र केपीलाई फाँसी दिन तयार छ? त्यो भिडियोले प्रचण्ड र केपीलाई यो सडकमा ल्याएर नगाउने छ भने म पनि तयार छु। के तपाईँहरू तयार हुनुहुन्छ? यदि रबि लामिछानेलाई हामीले न्याय दिलाउनु पर्छ, ठिक छ। उहाँको जो बुढा सैनिकको हत्या भएको छ, जो अहिले रबि लामिछानेले भोग्नु भएको छ, रवि दाईलाई फसाउने सुनिश्चित तरिकाले यी गणतन्त्रवादी सरकार लागि परेको छ। हामी भन्न चाहन्छौँ, यदि तपाईँले निष्पक्षताले छानबिन गर्नु भएन भने, यदि तपाईँले निष्पक्षताले छानबिन गर्नु भएन भने यो काठमाडौँ ठाउँ मात्र होइन, नेपाल अधिराज्यभरि बन्द हुनेछ। म उहाँको कुनै अन्धभक्त होइन। विदेशीबाट पनि नेपाल एयरपोर्टमा लाखौँ जनता उत्रिनेछन्। याद राख केपी, याद राख प्रचण्ड, तिम्रै जिल्लामा गएर एउटा पत्रकारको हत्या भएको छ, तिमीले साथघातले तिमीले लुकाउने प्रयास नगर, निष्पक्षताले छानबिन होस्। रवि दाईलाई हामी यति मात्र भन्न चाहन्छौँ, तपाईँ निडर भएर बस्नुहोस्। तपाईँलाई 5 दिनले केही हुँदैन, हामी तपाईँको मन मुटुमा छौँ। तपाईँको पत्रकारको निमित्त हामी ज्यानको बाजी दिन तयार छौँ। यदि उहाँलाई फसाउन खोजेको हो भने हामी तपाईँको लागि मर्न र मार्न तयार छौँ। हामी लाखौँ जनता उतारेर तपाईँको न्यायको निमित्त हामी बलिदान दिन तयार छौँ।
न्यायप्रेमी जनताको मुटुको ढुकढुकी रबि लामिछानेजी माथि भएको अन्याय पक्कै पनि नेपाली जनताले सहन सक्ने छैनन्। हामी अहिलेको सरकारलाई चुनौती दिन चाहन्छौँ। हामी अहिलेको सरकारलाई चुनौती दिन चाहन्छौँ, राष्ट्रघाती सरकारलाई चुनौती दिन चाहन्छौँ। तपाईँले केपी ओली, सम्माननीय प्रधानमन्त्री केपी ओलीजी, तपाईँ प्रधानमन्त्री भएपछि भएको यो देशको काण्डै काण्ड मध्ये रबि लामिछाने काण्ड अन्तिम काण्ड हुन सक्छ। यो काण्डपछि तपाईँको सरकार रहने छैन भने चेतावनी दिन चाहन्छौँ हामी। अब यो देशमा गुन्डागर्दी चल्दैन केपी ओलीजी, खबरदार। यो अनौपचारिक खबरदारी सभा हो, यो टेलर हो, यो कास्टिङ हो, यो नेपाली जनताको आजको कास्टिङ हो। तपाईँले असली आन्दोलन भोलि देख्नुहुनेछ। सम्पूर्ण आम नेपाली युवालाई भोलि दिउँसो 3 बजे माइतीघर मण्डलामा जम्मा भई रबि लामिछाने बचाउ अभियानमा सहभागी हुन आह्वान गर्दछौँ। साथी हो, दुई साग खाने, सुत्ने र दिनचर्या बिताउने काम सबैले गर्छन्। यदि सत्य बाटोमा हिँडेका नेपाली जनता, नेपाली अग्रज युवा, पत्रकार, समाजसेवी रबि लामिछानेजी जस्तालाई परेको अन्यायमा हामीले यो बेलामा पनि उहाँलाई सहयोग गर्न सकेनौँ भने हाम्रो जिन्दगी धिक्कार छ, हाम्रो जिन्दगी धिक्कार छ। त्यो भएर हामी हाम्रो आन्दोलनलाई रोक्ने छैनौँ। यो सरकारलाई हामी चेतावनी दिन चाहन्छौँ।
आज हामीसँग रवि सरलाई जेल चलान गरिएको छ, एउटा निर्दोष पत्रकारलाई फसाइएको छ, एउटा ग्रान्ड डिजाइन भएको छ। म अस्ति भर्खरै पनि 24 न्युजको कार्यालय पुगेर रवि सरसँग 2 दिन मात्रै भयो भेटेको, गएर हामीसँग कुनै एउटा सानो मिटिङ बसेको थियो र रवि सरले नै गरेको हो भनेर एउटा ग्रान्ड डिजाइन बनाएर रवि सर जस्तो अरू पनि सबै पत्रकारहरूलाई टर्न बाई टर्न यसरी फसाउन सकिन्छ। अबको दिनमा हामी कडा रूपले प्रस्तुत भएर रवि सरको पक्षमा मात्रै होइन, हरेक सत्य सच्चा नागरिकको पक्षमा हामी उठ्नेछौँ। जबसम्म रवि सरलाई रिहाई गर्दैन तबसम्म हाम्रो आन्दोलन जारी हुन्छ। यो त मात्रै सुरुवात हो, फिल्म अझै बाँकी छ। त्यसैले सबै नेपाली नागरिक अब एकजुट हुनुहोस्। भ्रष्टाचार विरुद्धमा, अन्यायको विरुद्धमा, अत्याचारको विरुद्धमा। देशमा कुनै पनि विकास भएको छैन, मात्र नेताको विकास भएको छ। यहाँ ठुलो ठुलो भाषण, ठुलो ठुलो आश्वासन र ठुलो ठुलो भाषणले देश चल्दैन। सरकारमा बस्नुहुने सबैजनालाई म अनुरोध गर्न चाहन्छु, तपाईँसँग शक्ति छ भन्दैमा नागरिकलाई दमन नगर्नुहोस्, अत्याचार नगर्नुहोस्। जनता जाग्यो भने तपाईँहरूले भाग्ने ठाउँ पनि भेटाउनुहुन्न। यो चेतावनी हो। रबि लामिछाने जस्तो एउटा सच्चा देशभक्त सयौं चेलीबेटीको आफ्नो आफ्नो इराकदेखि लिएर कतारदेखि लिएर हरेक देशसम्म पुगेर उहाँले उद्धार कार्य गर्नुभएको छ र उहाँ जस्तो मान्छेलाई आज बुढासैनीजीको मृत्युप्रति हामी पनि दुखी छौँ, तर भिडियोलाई हामीले हेऱ्यौँ, 12 मिनटको भिडियोमा 10,000 पल्ट होला, 10,000 चोटि एडिट गरेर त्यो ग्रान्ड डिजाइनै बनेर रवि सरलाई फसाउन खोजिएको भन्ने 100% देखिन्छ। त्यही छ धेरै प्रमाणहरू। त्यसैले नेपाली नागरिक नेपालभरिबाट उठेर देश बचाउँ, भ्रष्टाचार विरुद्ध उठौँ र रबि लामिछाने सरलाई न्याय दिउँ, रिहाई दिउँ र अन्याय अत्याचार विरुद्ध बोल्न सिक्यौँ भन्न चाहन्छु।
कसैमाथि ज्यादती गरी अन्याय गर्छ भने अब नेपाली जनताले त्यो सहनेवाला छैन। यसरी यस्ता धेरै कुराहरू छन्। अझ बुढासैनीजीको कुरा म अहिले उसको आधिकारिक फेसबुक पेजमा जाँदाखेरि आदर्श पुरुष भनेर उहाँले रवि लामिछानेजीको फोटो
नबनुन् भन्ने जनतामा अपिल गरेर जानुभएको छ। पक्कै पनि